बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। एमाले माओवादी बीच एकीकृत पार्टीको सिद्धान्त र पदीय भागबण्डामा कुरा नमिल्दा मन्त्रीमण्डल विस्तारमा ओली नेतृत्वको सरकारलाई अप्ठ्यारो परिरहेको छ। यो सम्बन्धी समाचार लिएर उपस्थित भएका छौँ।
यसै गरी हामीसँग निर्वाचन आयोगले फागुन 21मा राष्ट्रपति र चैत 3मा उपराष्ट्रपतिको चुनाव मिति प्रस्ताव गरेको छ। यो सम्बन्धी समाचार पनि रहनेछ र साथमा अन्तर्राष्ट्रिय र खेल समाचार पनि हामी लिएर उपस्थित भएका छौँ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। माओवादी केन्द्रसंग पार्टी एकता र शक्ति बाँडफाँडमा कुरा नमिल्दा प्रधानमन्त्री ओलीलाई सरकार विस्तारमा सकस। पार्टीभित्रै आकांक्षी बढेपछि मन्त्री परिषद विस्तारमा चुनौती थपियो। जनकपुर- बर्दिबास रेलमार्ग निर्माणमा कमसल सामग्रीको प्रयोग, रेल विभागले अनुगमन नगर्दा निर्माण कम्पनीको मनोमानी। क्षतिग्रस्त सिंहदरवारको पुनर्निर्माण अझै सुरु भएन। सिंहदरवारभित्र रहेको कलाकृतिको अध्ययन नहुँदा पुनर्निर्माण अन्यौलमा। अमेरिकी राष्ट्रपतीय निर्वाचनमा रुसको हस्तक्षेप भएको एफबीआईद्वारा पुष्टि। अमेरिकी राजनीतिक संयन्त्रलाई निशाना बनाएर रुसले षड्यन्त्र गरेको भनाई। र सिमरा गोल्ड कपको उपाधिमा त्रिभुवन आर्मीको कब्जा, थ्री स्टार क्लब 2-0ले पराजित।
नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार विस्तार गर्न सकस भएको छ। एमाले माओवादी बीच एकीकृत पार्टीको सिद्धान्त र पदीय भागबण्डामा कुरा नमिल्दा मन्त्रीमण्डल विस्तारमा ओली नेतृत्वको सरकारलाई सकस भएको हो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ लिएकै दिन माओवादीलाई समेटेर सानो आकारको मन्त्री परिषद गठन गर्ने तयारी गर्नुभएको थियो। तर उहाँलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेको माओवादी केन्द्रले पार्टी एकता शक्ति बाँडफाँडमा कुरा नमिलेसम्म मन्त्री नपठाउने अडान लिएपछि अन्तिम समयमा आएर उक्त तयारी रद्द भएको थियो। सत्ता साझेदार दलले मन्त्रीमण्डलमा सहभागी नजनाउनु, पार्टीभित्रै मन्त्रीहरूका लागि आकांक्षी धेरै देखिनु र विभिन्न समूहलाई समेत विश्वासमा लिनुपर्ने भएपछि मन्त्री परिषद विस्तारको काम अघि बढ्न सकेको छैन।
गठबन्धनको सरकार बनेको छ र दुई ठुला दलहरू यसमा संलग्न छन्। त्यसैले यसले पूर्णता पाउने कुरा सुनिश्चित छ, पूर्णता प्राप्त गर्छ र पूर्णता प्राप्त गरी सरकार अगाडि बढ्छ। तर ठ्याक्कै यही तिथिमितिमा चाहिँ पूर्णता हुन्छ भन्ने कुरा रहेन, तर अविलम्ब हुन्छ यो काम, किनभने एकैचोटि हामीले एकैसाथमा धेरै कामहरू गर्नु छ।
सत्ता साझेदार माओवादी केन्द्रले पार्टी एकता र मन्त्रालय भागबण्डाबारे प्याकेजमै सहमति हुनुपर्ने अडान राख्दै आएको छ। पार्टी एकतासँगै राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्षको भागबण्डा टुङ्गिएपछि मात्र सरकारमा सहभागी हुने उसको भनाइ छ।
सबै प्याकेजमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, क्याबिनेटमा जाने मन्त्रीहरूको प्रतिनिधित्व र कुन मन्त्रालय आदि इत्यादि र पार्टी एकताको प्रसङ्गलाई हामी प्याकेजमा टुङ्गाउँ भनेर अल्झाएका छौँ। 2-3 दिनभित्रमा हामी टुङ्गो लगाउँछौँ र विचार र नेतृत्वको प्रसङ्गलाई अलिकति घनीभूत रूपमा छलफल गरेर टुङ्गाएर मात्रै पार्टी एकताको प्रसङ्ग सही जाने हो भने पार्टी एकता गरेर टुङ्गाउँ, होइन भने प्याकेजमा सहमति गरेर पार्टी एकताको कुरालाई चलाउँदै जाउँ र सरकार फर्मेसन गरौँ भनेका छौँ।
दुई पार्टीबीच कसले कति मन्त्रालय लिने भन्ने निर्णय पनि भइसकेको छैन। माओवादीले वाम गठबन्धन बनाउँदाको सहमति बमोजिम 60-40 का आधारमा मन्त्रालय बाँड्नुपर्ने भन्दै आएको छ। तर एमाले 70-30 को अडानमा छ। पार्टी एकता संयोजन समिति बैठकमा एमाले एकीकृत पार्टीको मार्गनिर्देशक सिद्धान्त जनताको बहुदलीय जनवाद नै हुनुपर्ने अडान राखेकाले भने माओवादमा माओवादी अडान छ। दुई पार्टीबीच प्याकेजमै सहमति नभए माओवादीलाई समेत समावेश गरी तत्काल मन्त्री परिषद विस्तारको काम प्रधानमन्त्री ओलीका लागि फलामको चिउरा सरह हुनेछ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले र माओवादी बीच पार्टी एकता र मन्त्रिपरिषद विस्तार छिट्टै हुने बताउनु भएको छ। एमाले पार्टी कार्यालय धुम्बाराहीमा आज सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले पार्टी एकताको विषयमा माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग सकारात्मक छलफल भइरहेकाले छिट्टै मन्त्रिपरिषद विस्तार हुने बताउनुभयो।
त्यस सम्बन्धमा त कुरा भइसकेको छ, राम्ररी कुरा भइराखेको छ, कुरा राम्रो छ, कुराकानी चलिरहेको छ, प्रगति छ, अगाडि बढ्छ, छिटै हुन्छ।
अरू अगाडि।
एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालबीच आज बिहान पार्टी एकता र मन्त्रिपरिषद विस्तारको विषयमा छलफल भएको थियो। माओवादी अध्यक्ष दाहालको सचिवालयले भेटवार्ता सकारात्मक रहेको र पार्टी एकता तथा सरकार विस्तारका विषयमा प्याकेजमा सहमति जुटाउने गरी छलफल अघि बढेको जनाएको छ। दुवै अध्यक्षबीच भोलि आइतबार पार्टी एकता संयोजन समितिको बैठक बोलाउने सहमति भएको बताइएको छ।
निर्वाचन आयोगले फागुन 21मा राष्ट्रपति र चैत 3मा उपराष्ट्रपतिको चुनावको मिति प्रस्ताव गरेको छ। पहिलो पटक राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव गराउने जिम्मेवारी पाएको आयोग सरकारसँगको छलफलपछि छिट्टै औपचारिक रूपमा मिति घोषणा गर्ने तयारीमा देखिएको छ।
स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा तथा राष्ट्रिय सभा तिनै तहको निर्वाचन सम्पन्न गरेको आयोग यतिबेला राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन कार्यविधिको तयारीमा छ। राष्ट्र प्रमुख र उपप्रमुखको चुनावमा राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभाका जम्मा 884 सदस्यीय निर्वाचक मण्डल रहनेछ। निर्वाचक मण्डलका सदस्यहरूको मतभार भने फरक फरक रहनेछ। प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 59 सदस्यको प्रति मतभार 69 हुनेछ भने प्रदेश सभाका 550 सदस्यको मतभार 48 हुनेछ।
दुई चरण प्रणालीबाट यो निर्वाचन सम्पन्न हुन्छ। यसमा पनि मतदाताहरूको मतभार फरक फरक हुन्छ। यो निर्वाचनका मतदाता प्रतिनिधि सभाका प्रत्यक्ष र समानुपातिकका 275 सभासदज्यूहरू, राष्ट्रिय सभाका 59 जना सभासदज्यूहरू र प्रदेश सभाका 550 सभासदज्यूहरू गरेर 884 सभासदज्यूहरू यसको मतदाता हुनुहुन्छ।
दुवै पदमा निर्वाचित हुन पहिलो चरणका लागि 51% मत आवश्यक पर्छ। पहिलो चरणमा कुनै पनि उम्मेद्वारले बहुमत ल्याउन नसके बढी मत पाउने दुईजना बीच पुनः प्रतिस्पर्धा हुनेछ र विजयी हुन कुल मतभारको 51% मत पाउनुपर्नेछ। तर दोस्रो चरणमा समेत कुनै उम्मेद्वारको पक्षमा 51% मत नपरे तेस्रो चरणको चुनावमा खसेको मतमा बहुमत प्राप्त गर्ने उम्मेद्वारलाई विजयी घोषणा गरिनेछ।
तत्काल कायम रहेको कुल सङ्ख्याको बहुमत प्राप्त गर्नुपर्दछ। त्यसमा सदर मतको बदर मतको पनि हिसाब नगर्ने अवस्था देखिन्छ विजय हुनको लागि आवश्यक कोटामा। त्यस्तै गरेर अनुपस्थित हुँदा पनि कुल मतबाट नै निर्वाचित हुनुपर्ने अवस्था छ।
निर्वाचन अधिकृतका रूपमा उच्च अदालतका न्यायाधीशलाई जिम्मेवारी तोकिने व्यवस्था छ। मतदानका लागि काठमाडौँमै केन्द्र बनाउने तयारी आयोगको छ। राष्ट्रपति र उपराष्ट्रपति मध्ये एक महिला र एक पुरुष अनिवार्य रूपमा निर्वाचित हुनुपर्ने संवैधानिक व्यवस्था छ। त्यसैले राष्ट्रपतिको निर्वाचन सकिएको एक सातापछि मात्रै उपराष्ट्रपतिको निर्वाचन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा दीपक आचार्य, काठमाडौँ।
जनकपुर जयनगर बर्दिवास ब्रोड गेज रेलमार्ग निर्माण कार्यले तीव्रता पाए पनि निर्माण कम्पनीहरूले कमसल निर्माण सामग्रीहरूको प्रयोग गरिरहेका छन्। रेल सञ्चालन हुनु अगावै इँटामा नुनिया लागेर बिग्रिन थालेको पनि रेल विभागको कामको अनुगमनमा देखिएको छ र अहिलेसम्म अनुगमन हुन सकेको छैन।
यस वर्षको अक्टोबर महिनासम्म काम पूरा गर्ने उद्देश्यका साथ 18 करोड भारतीय रुपैयाँमा जनकपुरको कुर्थामा रेलवे स्टेसनको निर्माण कार्य भइरहेको छ। भारतको त्रिशूल निर्माण कम्पनीले रेलवे स्टेसन, कर्मचारीहरूको आवास, गोदाम, प्लेटफर्म लगायतको निर्माण कार्यमा कमसल इँटाको प्रयोग गरेको छ।
ईंटा में तो थोड़ा डैमेज भी लग रहा है। हाँ, यही तो जब दिखाई दे रहा था हम क्या बताएंगे आपको, आगे में हम कुछ बोल सकते हैं।
ईंटा डैमेज है,
हाँ, थोड़ा डैमेज है
इस तरह का ईंटा नहीं लगना चाहिए ना।
ना। ये तो मेरे को मालूम है क्या इसका डायरेक्सन है नहीं है, तो मेरे को तो मालूम नहीं इतना।
यस ब्रोडगेज रेलमार्गमा पुल पुलेसा र माटो ग्राभलको काम सन्तोषजनक रहे पनि भवन र प्लेटफर्म निर्माणको काम गुणस्तरहीन भइरहेको प्राविधिक र स्थानीयको आरोप छ।
इनिसियली तपाईँको युजमा आउँछ, तर चाहिँ बिस्तारै बिस्तारै के हुन्छ, त्यो चाहिँ भित्रबाट के हुन्छ, लुज हुँदै जान्छ, तपाईँको भोइडहरू आउन थाल्छ हैन, क्र्याक फर्मेसन हुन्छ, मोइस्चरहरू क्रिएट हुन्छ, जसले गर्दाखेरि के हुन्छ तपाईँको स्ट्रक्चरली के हुन्छ चाहिँ बिल्डिङ चाहिँ के हुन्छ तपाईँको फेल हुन जान सम्भावना चाहिँ देखिन्छ।
स्पेसिफिकेशन के हिसाब से हम लोग अपना काम सही ढंग से कर रहे हैं। पूरा हमारा सुपरविजन रहता है, 100% सुपरविजन रहता है। हम लोग पूरा टेक केयर करते हैं कि कोई भी कंस्ट्रक्शन मटेरियल जो हमारे साइट पे आता है वो एकदम सही सही मटेरियल होना चाहिए। उसका हम लोग खुद टेस्ट करते हैं, हम थर्ड पार्टी से भी टेस्ट कराते हैं। ये सब गलत बात है, ये पूरा र्यूमर है, कुछ नहीं है, इसमें कोई सच्चाई नहीं है।
काम गराउने जिम्मेवारी पाएको भारत सरकारको कन्सल्टेन्सी इरकोन इन्टरनेसनलले सम्झौता अनुसार नै काम भइरहेको दाबी गरे पनि रेल सञ्चालन हुनु अगावै नै प्लेटफर्म र भवनमा जडान गरिएका इँटाबाट फुसफुसी धुलो झर्न थालेको छ।
इँटा त छँदै छैन सबैभन्दा पहिला, यो त जस्तो माटी जस्तो छ, त माटी कति दिनसम्म चल्छ त 6 महिना जति चल्न, चाहे जतिसुकै पनि ढलाइ गरोस् चाहे जे पनि गरोस्।
स्थानीयवासीको आग्रह र विरोधको कुनै वास्ता नगरी कमसल इँटाको प्रयोग भइरहँदा समेत स्थानीय प्रशासन र रेल विभागले कुनै चासो देखाएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
काठमाडौँ उपत्यकाको बढ्दो सवारी चापलाई व्यवस्थित बनाउन निर्माण गर्ने भनिएको नदी करिडोर बजेट अभावका कारण रोकिएको छ। काठमाडौँ उपत्यका साङ्ला खोला, महादेव खोला, नखु खोलामा अघिल्लो वर्षदेखि करिडोर निर्माण सुरु गरिए पनि बजेट नहुँदा कामले गति लिन नसकेको उपत्यका विकास प्राधिकरणले जनाएको छ। तीनवटा खोलामा करिडोर बनाउन 6 अर्ब लाग्ने भए पनि सरकारले बजेट नदिएपछि बीचमै काम रोक्नु परेको प्राधिकरणको दावी छ। महादेव खोलामा हालसम्म 40% काम सकिए पनि अन्य खोलामा काम हुन सकेको छैन। ट्र्याक तथा खोला किनारामा पर्खाल निर्माणका लागि मात्र हालसम्म 16 करोड रुपियाँ खर्च भएको र सरकारले थप बजेट उपलब्ध नगराउँदासम्म काम अगाडि बढाउन नसकिने प्राधिकरणले प्रश्न पारेको छ।
सरकारले पैसा उपलब्ध गरायो भने त्यो जग्गालाई बिना पैसा हैन उठीबास नहुनेहरूको हकमा त्यो सित्तीमै जग्गा छोडेको छ, लाखौँको जग्गाहरू छोडेका छन्। त्यसले गर्दाखेरि सहज रूपमा बन्छ। अब होइन बस्ती विकास भएर जाने, घरहरू बन्दै जाने हो भनेदेखि चाहिँ करिडोर खोल्न पछिको दिनमा झन् कठिनाइ हुन्छ।
काठमाडौँका प्रत्येक खोलाको दायाँ बायाँ 9-9 मिटरको बाटो बनाउनै पर्नेमा अहिलेसम्म ट्र्याक खोल्ने काम समेत पुरा हुन सकेको छैन। सुरुमा करिडोर निर्माणका लागि एसियाली विकास ब्याङ्कले लगानीका लागि चासो देखाए पनि विदेशी दात्री निकायको सहयोगमा काम गर्दा थप 70% लागत बढ्ने भएपछि सरकार आफैले काम थालेको हो।
भूकम्पबाट क्षतिग्रस्त सिंहदरबार पुरानै स्वरूपमा बनाउने तय भए पनि काम अघि बढ्न भने सकेको छैन। भत्किएको 2.5 वर्षपछि घाम पानीबाट जोगाउन त्रिपालले छोपिएको सिंहदरबारको कमजोर भाग र भित्र भएका कलाकृतिको अध्ययन नहुँदा कहिलेदेखि पुनर्निर्माण सुरु हुन्छ कुनै टुङ्गो छैन।
ऐतिहासिक महत्त्वको मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारलाई सबलीकरण अर्थात् रेट्रोफिटिङ गरेर जस्ताको तस्तै राख्न प्रारम्भिक काम थालेको पुनर्निर्माण प्राधिकरणले पश्चिमपट्टिको मोहडामा खट बाँध्ने काम अर्थात् स्काफोल्डिङ सुरु गरेको पनि 8 महिना भइसक्यो, अझै खट बाँधिसकेको छैन। दरबारको मुख्य र पुरानो भाग भूकम्पले भत्किएर चिरा परेकाले रेट्रोफिटिङ गर्ने भनिए पनि कहिलेदेखि काम अगाडि बढ्छ प्राधिकरण आफै अनभिज्ञ छ।
वास्तवमा यता मैले ध्यान पुर्याउन सकेको छैन। मैले सुनेको के हो भने यो स्क्याफोल्डिङ गरेर त्यसलाई अब त्यो अध्ययनको लागि स्क्याफोल्डिङ गरिएको भन्ने सुने। अब यसमा अध्ययन गरेर अगाडि बढाउनको लागि हाम्रो कार्यकारी समितिको सदस्य डाक्टर हरिराम पराजुली सरको संयोजकत्वमा एउटा उपसमिति गठन भएको छ अरे। उहाँलाई नै मैले चाहिँ एकचोटि छलफल गर्नु पर्ला उहाँसँग बसेर यो कहिले सकिन्छ, के हो, यो कसरी अगाडि बढ्ने हो भन्ने कुराहरू।
पुरै भत्काएर नयाँ बनाउने कि पुरानो संरचना जोगाउने भन्ने लामो विवादपछि रेट्रोफिटिङ गर्ने तयारी भएको सिंहदरबार पुनर्निर्माणको प्राविधिक अध्ययन समेत भएको छैन।
कार्य समितिका सदस्यहरूले आफै जिम्मा लिएर अगाडि बढाइरहनु भएको छ भने अब मैले धेरै घचघचाइरहनुपर्छ भन्ने मलाई लाग्दैन, किन उहाँहरू आफै पनि त्यस क्षेत्रको विज्ञ हुनुहुन्छ, विज्ञकै हैसियतले सदस्य भएर पनि बस्नु भएको छ, उहाँले गरिरहनु भएको होला र गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब यो बाहिर मिडियामा आइसकेपछि त सायद अब मैले पनि हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1969 सालमा माटोले जोडेर सिंहदरबार निर्माण गरेका थिए, जसमा चुना, सुर्की, मासको दाल लगायतको मिश्रणबाट तयार गरिएको वज्रबाट ल्युन लगाई युरोपेली शैलीमा निर्माण गरेका थिए। 1700 कोठा भएको सिंहदरबार 2030 सालको आगलागीले अधिकांश भाग नष्ट भएपछि बचेको भागबाट नै प्रधानमन्त्री बस्ने भवनको रूपमा अहिलेसम्म मुलुक सञ्चालन हुँदै आएको छ। पहिले रक्षा मन्त्रालय र प्रधानमन्त्री कार्यालय रहेको दरबारको यो भाग जीर्ण भएकाले अहिले खाली गरिएको छ। नेपाली परम्परागत निर्माण सामग्री र पाश्चात्य संरचनाको अनुपम नमुनाका रूपमा रहेको 100 वर्ष पुरानो ऐतिहासिक सिंहदरबारले पुनर्निर्माण पर्खिरहेको 32 महिना भइसक्यो, तर अझै पुनर्निर्माणको टुङ्गो लागेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
सिराहाको कल्याणपुर नगरपालिकाको भारतीय सीमा क्षेत्रका बजारमा मदिरा बिक्री गर्न प्रतिबन्ध लगाएको छ। नगरपालिकाले अश्लील भोजपुरी र मैथिली गीत बजाउन समेत प्रतिबन्ध लगाएको छ। एक वर्ष
हिंसा लगायतका घटनाहरूलाई न्यूनीकरण गर्नको लागि वडा कार्यालयहरूले मदिरा निषेध गरेको जनप्रतिनिधिहरू बताउनुहुन्छ। एक वर्ष अघि बिहार सरकारले बिहारका बजारमा मदिरा बिक्री गर्न प्रतिबन्ध लगाएपछि सीमावारी सिराहाका बजारमा अवैध रूपमा खुलेका मदिरा पसल निकै फस्टाएका थिए। तिनले गाउँ समाजमा विकृति, विसङ्गति र अपराधका घटनाहरू बढेपछि विकृति विसङ्गति अन्त्यका लागि भन्दै सिराहाको कल्याणपुर नगरपालिकाले सीमा क्षेत्रमा मदिराका साथै अश्लील गीत बजाउन पनि प्रतिबन्ध लगाएको हो।
खास गरेर तपाईँको हाम्रो यो वाडामा त यो एरियामा जहाँ रक्सी खाएर बढी हो हल्ला गर्ने, वर्षौँमा घटना दुईवटा तिनवटा अब हुने, त्यो जान मार्ने केसहरूसम्म पनि भइरहन्थ्यो के। त्यही कारणले खास गरेर हामी यो क्षेत्रमा मदिरा बिक्री वितरणमा रोक लगाएका छौँ।
नगरपालिकाले भारतीय सीमा क्षेत्रमा अश्लील गाना बजाउन प्रतिबन्ध लगाउनुका साथै मदिरा बिक्री गर्नेलाई 5000 र सेवन गर्नेलाई 2000 रुपियाँ सजायको समेत व्यवस्था गरेको छ। नगरपालिकाको कदमपछि समाजमा व्याप्त विकृति विसङ्गति अन्त्य हुने स्थानीयले अपेक्षा गरेका छन्।
बहुतो फायदा भेलै, बहुतो बढ़िआँ होइ, बहुतो खुशी लागै है कि मदिरा बन्द भेलै, झगड़ा नहि होइ, घर परिवार सुरक्षित है।
दारू बन्द भेलासँ से बढ़िआँ भेलै। देखियौ झगड़ा दान नीक बेजाय जे एना ओना करै हइ से सब बढ़िआँ भेलै।
मदिरा सेवन गरेर मध्यरातसम्म गाउँघरमा होहल्ला गर्ने, झैझगडा गर्ने जस्ता गतिविधि हुन थालेपछि विसङ्गति अन्त्यका लागि नगरपालिकाले भारतीय सीमा क्षेत्रमा अवैध मदिरा बेचबिखनमा रोक लगाएको हो। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा।
समाजमा केही राम्रा मान्छे पनि छन् जो आम मानिसको हितका लागि आफ्नो श्री सम्पत्ति समेत दान गर्न तयार हुन्छन्। बाँकेको फत्तेवाल आँखा अस्पतालका संरक्षक समेत रहनुभएका श्रीजङ्ग शाह र उहाँकी धर्मपत्नी रुद्रकुमारी शाहले काठमाडौँ कान्तिपथस्थित 3 रोपनीभन्दा बढी जग्गासहितको आफ्नो घर अस्पताललाई दान दिएर समाजसेवामा उदाहरणीय काम गर्नुभएको छ।
2043 सालमा बाँकीको नेपालगञ्जमा शाहकै बुवा फतेजङ र आमा बलदिव्येश्वरीको सक्रियतामा फत्ते बाल आँखा अस्पताल स्थापना गरिएको हो। त्यही अस्पतालको सेवा विस्तार तथा स्तरोन्नति गर्न बुवा आमाको पाइला पछ्याउँदै श्रीजङ शाह र उहाँकी पत्नी रुद्रकुमारीले करिब 22 करोड रुपैयाँ सरकारी मूल्य रहेको आफ्नो घर जग्गा अस्पताललाई दान गर्नुभएको छ।
लिएर जाने कुरो केही छैन, दिएर जाने कुरो हो। र यसबाट मैले जे जसो गर्दछु त्यसबाट पछिका सन्ततिलाई पनि केही फाइदा होस् र देशलाई पनि केही फाइदा होस् भन्ने सोच लिएर मैले यो घर अस्पताललाई दिने निश्चय गरेँ।
हाल शाह दम्पतिले भोगचलन गर्दै आएको श्रीकुञ्ज नामको घर जग्गा उहाँहरूको मृत्युपछि मात्र अस्पतालले प्रयोग गर्नेछ। शाह दम्पतिले दान गरेको जग्गा अस्पतालको सेवालाई थप प्रभावकारी बनाउन बाहेक अन्य प्रयोजनमा अस्पतालले प्रयोग गर्न पाउने छैन। जग्गा पाएपछि अस्पतालको सेवालाई व्यवस्थित र स्तरोन्नति गर्न सहयोग र हौसला मिलेको अस्पतालले जनाएको छ।
अस्पतालले आफ्नो शाखा पनि विस्तार गर्न सक्छ अस्पतालकै रूपमा, अथवा त्यो बेलाको त्यो अवस्था यहाँ भएन भने अस्पतालले यसलाई कुनै कूटनीतिक नियोग या कुनै अब कार्पोरेट सेक्टरलाई भाडामा लगाउनेछ र त्यो भाडा जुन अस्पताललाई प्राप्त हुनेछ त्यसबाट उहाँहरू दुवैजनाको दम्पतिको नामबाट फत्तेबाल आँखा अस्पतालले बर्दिया र बाँकेमा श्रीजङ्ग शाह रुद्रकुमारी शाह सामुदायिक आँखा उपचार कार्यक्रम त्यहाँ एक किसिमको प्रोजेक्टको त्यहाँ सञ्चालन गर्नेछ।
4.5 बिघा क्षेत्रफलमा रहेको 150 शैय्याको नेपालगञ्ज स्थित फत्ते बाल आँखा अस्पतालमा भारत र मुलुकभरका मानिसहरू उपचारका लागि आउने गरेको अस्पतालले जनाएको छ। आफ्ना बुवा आमाको सत्कर्म पछ्याउँदै शाह दम्पतिले जग्गादान गर्नु प्रशंसनीय मात्र होइन, अनुकरणीय पनि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नेपालगञ्जबाट जय पाण्डे र कृपाल गौतम, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व सम्हाले लगत्तै 2 वर्षभित्र सबै गाउँपालिकामा प्राविधिक शिक्षालय खोल्ने बताउनु भएको छ। स्थानीय तहमै प्राविधिक शिक्षालय खोल्ने सरकारी निर्णय कार्यान्वयनमा आए श्रम बजारमा देखिएको माग र आपूर्तिको खाडल भर्न सहयोगी हुने श्रमविज्ञ र व्यवसायीहरूले बताएका छन्।
हामी कहाँ वार्षिक करिब 5 लाखले एसईई पास गर्छन्, करिब 1.5 लाखले 12 कक्षा र करिब 50,000ले स्नातक पुरा गर्ने गरेका छन्। तर श्रम बजारमा सधैँ दक्ष प्राविधिकको कमी रहँदै आएको छ। मागको अनुपातमा प्राविधिक विषयका दक्ष जनशक्ति उत्पादन नहुँदा घरमा धाराको पाइप लिक हुँदा टाल्ने प्लम्बर, इलेक्ट्रिसियन, मेसन जस्ता कामदारको ज्याला बढेको मात्र छैन, त्यस्ता कामदार पाउनै मुस्किल छ।
ले चाहिँ एक व्यक्ति टोलाई चाहिँ दैनिक चाहिँ 1000 रुपियाँ दियो भने अर्को व्यक्तिले चाहिँ 1000 होइन 1200 भन्छ, 1500 भन्छ।
मान्छे खोज्न गयो, कसले कति माग्ने, के माग्ने, कति बढी घटी पनि थाहा नहुने, एउटा निकोल पनि गर्न नसकिने, जति माग्यो त्यति दिएर गराउनु पर्ने समस्या चाहिँ धेरै समस्या।
दक्ष जनशक्तिको माग घरायसी परियोजनाका लागि मात्र होइन, निर्माण र सेवा प्रदायक क्षेत्रले अलि बढी नै बेहोरेको छ। कतिसम्म भने सहरमा सार्वजनिक गाडी चलाउने ड्राइभर नपाउँदा व्यवसायीले गाडी थन्काएका छन्। हेभी इक्विपमेन्ट अपरेटर अभाव देशभर छ। त्यसमाथि प्राविधिक ज्ञान लिएको जनशक्तिको रोजाइ वैदेशिक रोजगारी हुँदा समस्या दिन प्रतिदिन थपिएको व्यवसायीहरू बताउँछन्।
दक्ष जनशक्ति अभाव हुँदा त्यो निर्माण क्षेत्रमा चाहिँ धेरै ठुलो अभाव परेको छ। हामीले जुन उताको गर्नुपर्ने हो, जुन विकास निर्माण युज गर्नुपर्ने चिज हो, त्यो विकास निर्माण ढिला सुस्ती भएको छ। कयौँ इक्विपमेन्टहरू त्यसै थन्केर बसेका छन्, लगानी डुब्ने अवस्था पुगेको छ।
सहरमा केन्द्रित हुने सवारी चालकहरू जो पुराना हुन् उनीहरू धेरै जसो बाहिर गइराखेका हुन्छन्। यहाँ उत्पादनको क्रम बन्द छ, त्यो भएको हुनाले सवारी साधन फेरि अत्याधिक मात्रामा यहाँ बढी छन्। निजी पनि सार्वजनिक पनि दुवैलाई चालक त भाडामा लिनुपर्छ। त्यो भएको हुनाले सवारी चालक नभएको कारणले सवारी साधन पूर्ण रूपमा सञ्चालन आउन सकिरहेका छैन।
नेपालमा वार्षिक श्रम बजारमा करिब 4.5 लाख युवा आउने गरेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। तर यसरी आउने जनशक्तिमध्ये केहीले मात्र प्राविधिक शिक्षा लिएका छन्। यो सङ्ख्या वार्षिक लाखमा पुर्याउन सके आन्तरिक श्रम बजारको व्यवस्थापन हुने विज्ञको भनाइ छ।
इन्टेन्सिभ स्किल दिने हो भने त्यसबाट उत्पादन भएको जुन जनशक्ति छ हैन, त्यसले राष्ट्रिय समृद्धिको जुन अभियान छ त्यसलाई पनि म्यासिभली टेवा दिने हो भने यता विदेश जाने जुन श्रम शक्ति छ उनीहरूको पनि आय आर्जन, उनीहरूबाट आउने जुन रेमिटेन्स पनि तपाईँ छिसिकै गर्ने बित्तिकै डबल हुन्छ।
स्थानीय तहमै प्राविधिक शिक्षालय खोल्ने सरकारी निर्णयलाई घोषणामा मात्र सीमित नगरी व्यवहारमा ल्याउन सके श्रम बजार पनि व्यवस्थित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मनिष पौडेलका साथ भक्तपुरबाट सुन्दर शिल्पकार र सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वातावरण प्रदूषण नियन्त्रण गर्न तत्काल के गर्नु पर्ला? ए कानुनको कार्यान्वयन, बी समन्वय र सी जनचेतना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कानुनको कार्यान्वयनमा 68%, बी समन्वयमा 24% र सी जनचेतनामा मात्रै 8%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, दक्ष प्राविधिक जनशक्तिको अभाव कम गर्न के गर्नु पर्ला? ए प्राविधिक शिक्षामा जोड, बी जनशक्ति पलायन रोकौँ र सी पाठ्यक्रममा सुधार। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नुवाकोट गेरखु गाउँका किसानहरू विषादी रहित तथा अर्ग्यानिक तरकारी खेतीतर्फ आकर्षित भएका छन्। तरकारीमा अत्याधिक विषादी प्रयोगका कारण स्वास्थ्यमा गम्भीर असर देखिन थालेसँगै विदुर नगरपालिका वडा नम्बर 10 स्थित तल्लो गेरखुका किसानहरू विषादी रहित तथा अर्ग्यानिक तरकारी उत्पादन अभियानमा जुटेका हुन्।
हामीले 19 जना कृषकहरू भेला भएर अर्ग्यानिक कृषक समूह गठन गरी कृषिमा दर्ता गरेका छौँ र हामीले अर्ग्यानिक उत्पादन गर्न थालेका छौँ। अहिले गेरखुटारभरि नै अधिकांश घरमा अर्ग्यानिक तरकारी उत्पादन हुन्छ।
गाउँघरमा सहजै उपलब्ध हुने गाई भैँसीको मल, कुखुराको सुली, पिना, खरानी लगायत परम्परागत सामग्रीको प्रयोगसहित किसानहरू स्वास्थ्यकर तरकारी उत्पादनमा लागेका छन्।
हामीले हालेको छैन, हाल्नु हुँदैन भनेर अर्ग्यानिक खेतीमा। अनि म गाईको मल, बाख्राको जुत्तो, कुखुरा मल अनि खरानी पिना त्यति चाहिँ हामीले हालेको छ।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ।
सन् 2016 को अमेरिकी राष्ट्रपतीय निर्वाचनमा 13 जना रुसी नागरिकसहित 3 रुसी संस्थाको हस्तक्षेप रहेको संघीय अनुसन्धान ब्युरो एफबीआईले जनाएको छ। अमेरिकाको न्याय विभागले पनि एफबीआईको अनुसन्धानलाई पुष्टि गर्दै रुसले अमेरिकाको राजनैतिक संयन्त्रलाई नै निशाना बनाएर विभिन्न षड्यन्त्र गरेको जनाएको छ। रुसले यसमा मासिक रूपमा करिब 10 लाख अमेरिकी डलर खर्च गर्ने गरेको समेत अनुसन्धानबाट खुलेको छ। यसैबीच राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसले सन् 2014बाट नै अमेरिकाको राजनैतिक नीति विरुद्ध हस्तक्षेप गर्दै आएको र राष्ट्रपति निर्वाचनमा आफ्नो कुनै साँठगाँठ नरहेको पुष्टि भएको ट्वीट गर्नुभएको छ। एफबीआईको अनुसन्धानबाट आफू निकै खुसी रहेको उल्लेख गर्दै राष्ट्रपति ट्रम्पले रुसी हस्तक्षेपले निर्वाचनको परिणाममा कुनै असर नगरेको समेत ट्वीटमा उल्लेख गर्नुभएको छ। राष्ट्रपति ट्रम्पको रुससँग साँठगाँठ रहेको प्रतिवेदन बाहिरिएसँगै रोबर्ट मुलरको विशेष अनुसन्धानमा एफबीआईले अमेरिकी निर्वाचनमा रुसी हस्तक्षेपबारे अनुसन्धान गरिरहेको छ।
कान्तिपुर दैनिकको 25औं वार्षिक उत्सवको अवसरमा कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको हाजिरी जवाब प्रतियोगितामा गोकर्ण अवस्थी नेतृत्वको समूह विजयी भएको छ। कान्तिपुर दैनिकको कार्यालय थापाथलीमा आयोजित प्रतियोगितामा 6 टिम सहभागी थिए। प्रतियोगीलाई इतिहास, खेलकुद, समसामयिक लगायत विषयको प्रश्न सोधिएको थियो। प्रतियोगितामा 10 अङ्कसहित विजयी गोकर्ण अवस्थी नेतृत्वको समूह फागुन 7 गते कान्तिपुर दैनिकको वार्षिक उत्सवको अवसरमा नगदसहित पुरस्कृत हुनेछ। कान्तिपुर दैनिकको 25औं वार्षिक उत्सवको अवसरमा विभिन्न खेलकुद प्रतियोगिता गरिँदै आएको छ। केही वर्ष अघिसम्म अभिभावकसँगै इट्टा भट्टामा काम गर्न जाने काभ्रे प्लान्चोक महादेव टारका बालबालिका अहिले नियमित विद्यालय जान थालेका छन्। सेभ the children, Nangsal association लगायतका संस्थाले अभिभावकलाई गाउँमै आय आर्जनका काममा लगाई बालबालिकाको शिक्षामा सहयोग पुर्याएपछि महादेव टारमा शिक्षाको ढोका खुलेको हो। यहाँका अधिकांश मानिस वर्षको 6 महिना इट्टाभट्टामा मजदुरी गर्ने भएकाले उनीहरूका बालबालिका विद्यालय जानबाट वञ्चित थिए। यस्तो अवस्थाबाट सुधार ल्याउन 5 वर्षदेखि गाउँमा बालश्रम विरुद्धको अभियान नै चलाइएको थियो।
लेखक नारायण ढकालको हजार माइलको बाटो नामक उपन्यास सार्वजनिक भएको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानस्थित डबलीमा आयोजित कार्यक्रममा प्राध्यापक पीताम्बर शर्मा, समाजशास्त्री आहुति र लेखक ढकालले संयुक्त रूपमा उपन्यास हजार माइलको बाटोको विमोचन गर्नुभयो। प्राध्यापक शर्माले माओवादीले गरेको विद्रोहको औचित्यप्रति पुस्तक सकारात्मक भए पनि त्यसको उपलब्धिप्रति सशक्त विमति राखिएको बताउनुभयो। तर समाजशास्त्री आहुतिले भने माओवादी विद्रोहमाथि प्रश्न उठाउनु नै गलत भएको प्रतिक्रिया दिनुभयो। आफूले भोगेको अनुभव र परिस्थितिलाई पुस्तकमा उतारिएको लेखक ढकालको भनाइ थियो। 2046 को कालखण्ड र नेपालमा वामपन्थी आन्दोलनलाई केन्द्रबिन्दुमा राखेर लेखिएको हजार माइलको बाटो फिनिक्स बुकले प्रकाशन गरेको हो। अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा समसामयिक राजनीति र प्राविधिक शिक्षालयको विषयले बढी चर्चा पाएका छन्। ट्विटरमा कृष्ण घिमिरे लेख्नुहुन्छ, जनतालाई थाहै छैन सिंहदरबार घर दैलोमा कहिले कसरी आउने हो, कर्मचारीलाई अभिमुख गरिएको छैन, निर्वाचित प्रतिनिधिलाई सङ्घीयताको प्रतिफलको ज्ञान छैन, आर्थिक आधारको त झन के कुरा गर्नु। यस्तै ट्विटरमा नै बसन्त अधिकारीले लेख्नु भएको छ, हामी नागरिकहरूले एक दिन बिजुली र पानीको बिल तिर्न ढिलो गरेको खण्डमा जरिवाना तिर्न बाध्य छौँ, तर राज्य वा तिनका मानिसहरूले समयमा आफ्नो काम सम्पन्न नगर्दा के कस्तो सजायको व्यवस्था गरेका छौँ। फरक प्रसङ्गमा सञ्जय कोइराला ट्विट गर्नुहुन्छ, भ्रष्टाचार हटाउने हो भने 25,000 भन्दा बढीको नगद कारोबार रोक्नुपर्छ, सबै प्रकारका सरकारी दस्तुर अनलाइन तिर्ने व्यवस्था गर्नुपर्छ, सानोतिनो दैनिक घरधन्दा चलाउने सामान किन्ने बाहेक सबै कारोबारको स्रोत खुलाउनुपर्छ। यस्तै सूर्यराज आचार्यको ट्विट छ, प्राविधिक शिक्षालय खोल्नु पहिले भएका प्राविधिकलाई रोजगारीको व्यवस्था मिलाउँ, अहिलेकै शिक्षालयको गुणस्तर सुधारौँ, नयाँ नै खोल्ने हो भने गाउँ स्तरीय होइन विश्व स्तरको खोलौँ, जो अहिले सञ्चालित शिक्षालयका लागि समेत नमुना हुन सकोस्। र चन्द्रकिशोरले लुम्बिनी क्षेत्रमा प्लास्टिकका सामग्री सजावटमा प्रयोग गरेको भन्दै यसले शोभा बढाउने नभई लुम्बिनी क्षेत्रकै विनाश गर्ने भन्दै यो फोटो ट्विट गर्नुभएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिस्टार क्लबलाई हराउँदै विभागीय टिम त्रिभुवन आर्मी सिमरा गोल्ड कपको च्याम्पियन बनेको छ।
सिमरा रङ्गशालामा आज भएको फाइनलमा आर्मीले थ्री स्टारलाई 2 गोल अन्तरले हरायो। प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो हाफ गोलरहित बराबरी भएको खेलको 58औं मिनेटमा आर्मीले अग्रता बनायो। आर्मीका लागि दिनेश हेन्जमले गोल गरे। उनले नवक श्रेष्ठको पासको सदुपयोग गरेका थिए। त्यसपछि 73औं मिनेटमा भरत खवास र दिनेश हेम्जनको साझेदारीमा नवक श्रेष्ठले दोस्रो गोल गरे। त्यसपछि थ्री स्टार खेलमा फर्कन सकेन र आर्मीले उपाधि उचाल्यो। आर्मीको यो सिजन 5औं उपाधि हो। आर्मी यो वर्ष काठमाडौँ बाहिरका प्रतियोगिता जित्ने सबैभन्दा सफल क्लब पनि बनेको छ। उसले यो सिजन 9 प्रतियोगिता खेल्दा 5वटाको उपाधि उचाल्यो। यसअघि आर्मीले Vishal memorial, 87 gold cup, Kakarbhitta gold cup र खप्तड गोल्ड कपको उपाधि जितेको थियो। विधागत रूपमा पनि आर्मीका खेलाडीको वर्चस्व रह्यो। बेस्ट गोलकिपर आर्मीका विकेश कुथु भन्दा बेस्ट डिफेन्डर आर्मीकै विमल पाण्डे बने। यस्तै बेस्ट मिडफिल्डर थ्री स्टारका निराजन खड्का बने। बेस्ट फरवर्ड आर्मीका जर्ज प्रिन्स कार्की र सर्वाधिक गोलकर्ता आर्मीका दिनेश हेमजन बने। यस्तै बेस्ट प्रशिक्षक आर्मीका नवीन नेउपाने चुनिए। विजेता सबैले जनही 15,000 रुपियाँ हात पारे। विजेता आर्मीले 5,55,000 रुपियाँ प्राप्त गर्यो। स्थानीय स्तरमा खेलाडी उत्पादन गर्न र फुटबल खेलको माध्यमबाट पहिचान बनाउन 2066 सालदेखि गोल्ड कप प्रतियोगिताको आयोजना गरेको सिमराले नवौं संस्करणसम्म आइपुग्दा आफ्नो उद्देश्य पूरा गर्न धेरै हदसम्म सफल भएको छ।
विशेष चाडबाडको अवसर पारेर स्थानीय स्तरमा विभिन्न प्रतियोगिताको आयोजना गर्दै आएको सिमरा 2066 सालदेखि गोल्ड कप आयोजना गर्न थालेको हो। स्थानीय नव जनजागृति युवा क्लबको अगुवाईमा गोल्ड कप आयोजना गर्दै आएको सिमराले आफ्नो नवौं संस्करण पूरा गरिसकेको छ। स्थानीय स्तरमा राष्ट्रिय खेलाडीहरूको अभाव भएकाले खेलाडी उत्पादन गर्ने उद्देश्यले गोल्ड कप संस्करणको आयोजना गरेको सिमराले पछिल्लो समय खेलाडी उत्पादन मात्रै गरेको छैन, पाँचौं संस्करणको विजेता समेत बन्न सफल भइसकेको छ। गोल्ड कप आयोजनाका लागि आफूसँग रंगशाला समेत नभएको अवस्थामा बाराको जितपुर सिमरा स्थित यो सार्वजनिक चौरबाट गोल्ड कपको पहिलो संस्करणको आयोजना गरेको थियो। अहिले सिमरासँग आफ्नै रंगशाला छ। 2068 सालमा नेपाल सरकारले 12 बिघा क्षेत्रफलको यो जग्गा राष्ट्रिय खेलकुद परिषदको स्वामित्वमा रहने गरी उपलब्ध गराएपछि यसले रंगशालाको रूप लिएको हो। रंगशाला निर्माणका लागि हालसम्म सिमराले झण्डै 2 करोड रुपैयाँ अनुदान समेत पाइसकेको छ।
एउटा एकाडेमी सञ्चालन गरेर राष्ट्रिय स्तरका खेलाडी पनि अहिले पाएका छौँ है, जो यहाँ खेल्नु पनि भएको छ, कोही बाहिर अनुबन्धित भएर बाहिर पनि जानुभएको छ, नेसनल टिममा पनि अन्डर 16 मा हुनुहुन्छ। र यो खेलकुदको साथसाथै हामीले यो रङ्गशाला पाएका छौँ। त्यसपछि यो क्षेत्रको पर्यटन विकासमा यो खेलकुदले निकै मद्दत पुर्याएको जस्तो मलाई लागेको छ।
गोल्ड कपको माध्यमबाट सिमराले आम नागरिकमा खेलको भावनाको विकास मात्रै गरेको छैन, यसले स्थानीय व्यापार व्यवसायलाई पनि प्रवर्धन गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
आज हामीले यसै विषयमा सिमरा गोल्ड कप हेर्न मैदान पुगेका दर्शकलाई सोधेका छौँ, तालिका नमिलाई लगातार आयोजना हुने फुटबल प्रतियोगिताले खेलाडीलाई कस्तो असर परेको छ र उहाँहरू के भन्नुहुन्छ?
जनताको आवाज।
त्यो त धेरै असर पर्छ। यिनीहरूको गेम मैले पनि हेरिरहेको छु, पोखरा यताबाट पूर्व हुँदै गएर यिनीहरू रेस्ट पाइरहेको छैनन् होइन, त्यो कारणले गर्दा अलिक गेम बिग्रिरहेको छ, कोही इन्जुरी भइरहेको छ खेलाडीहरू।
ब्याक टु ब्याक प्रतियोगिताहरू हुने, एउटा प्रतियोगिता सकिने बित्तिकै अर्को प्रतियोगिता आयोजना भइहाल्ने र खेलाडीले पनि एउटा प्रतियोगिता सकिने बित्तिकै रेस्ट, आराम, विश्राम नपाउने र अर्को प्रतियोगिता खेलिहाल्नु पर्ने, त्यसरी धेरै खेलाडीहरू इन्जुरहरू हुने अनि त्यसले गर्दाखेरि त्यसको रिजल्ट पनि टिमले राम्रो दिन नसक्ने आफूले।
शारीरिक रूपले पनि उनीहरू एकदम अस्वस्थ हुन्छन् भने मानसिक रूपले पनि अस्वस्थ छन्।
खेलाडीहरू चाहिँ एउटै खेलाडी 10 ठाउँमा हुँदाखेरि खेलाडीहरू इन्ज्योर हुने, त्यसपछि खेल राम्रो प्रदर्शन हुन नसक्ने र दर्शकहरूले र जुन चाहना राखेका हुन्छन् त्यो खेलाडीबाट चाहिँ त्यो किसिमको चाहिँ प्रत्याभूति पाउन सकेका छैनन्।
शारीरिक व्यायाम अत्याधिक बढी हुने हुँदा खेलाडीहरूको चाहिँ स्वास्थ्यमा यसले चाहिँ ठुलो असर गरिराखेको हुन्छ।
खेलाडीलाई शारीरिक र मानसिक दुवै रूपमा आराम चाहिन्छ। यसरी रेस्ट गर्ने समय नछुट्याइकन लगातार खेल गर्दाखेरि चाहिँ दर्शकहरूलाई पनि अलिकति त्यति मजा आउँदैन खेल हेर्न।
विधिको विकास गर्न नसक्नु, जसको कारणले खेलाडीहरू यो जुन शारीरिक मारमा परेका छन्, त्यसको कारण चाहिँ एन्फा र राष्ट्रिय खेलकुद परिषदको कमजोरी।
सेड्युलले क्लास गर्दाखेरि उहाँहरूको मानसिकता पनि चेन्ज हुन्छ, प्लस उहाँहरूको तयारीमा पनि त्यसको असर पर्न जान्छ जस्तो लाग्छ।
एउटा गेम नटुङ्ग्याउँदै फेरि तुरुन्तै अर्को गेममा सहभागी हुनुपर्ने बाध्यताले गर्दा उनीहरूले समयमा रेस्ट पनि नपाइरहेको अवस्था देखिन्छ। त्यो त हामीले यही सिमरा गोल्ड कपमा पनि देखिरहेछौँ।
खेलाडीसहित जुन मोफसलमा भएका आयोजना गर्ने जो आयोजक हुन्छ नि, उसलाई पनि एकदम कठिनाइ भएको छ। किनभने अब हामी त एन्फा अन्तर्गत हुन्छौँ,
एन्फाले हामीले कार्यतालिका दिन्छ, त्यो अनुसार हामीले आयोजना गर्छौँ। तर चाहिँ अब गेम जुधिरहेको हुन्छ, त्यो त हामी एन्फाबाट गइरहेछौँ, एन्फाले जे भन्ने हो हामीले नै त्यही गर्ने हो।
विभागीय टिम सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई हराउँदै मनाङ मर्स्याङदी क्लब सुमन बोमजन स्मृति हेटौँडा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। हेटौँडामा भएको उद्घाटन खेलमा मनाङले एपीएफलाई 1-0 गोल अन्तरले हरायो। प्रतिस्पर्धात्मक बनेको खेलको सुरुवातमा दुवै टिमबीच तालमेल राम्रो हुन सकेको थिएन। 28औं मिनेटमा एपीएफका रमेश डङ्गोलले मनाङका भिक्टरलाई डिबक्समा फल गरेपछि पाएको पेनाल्टीलाई सुजल श्रेष्ठले गोल गर्न सफल भए। 33औं मिनेटमा मनाङले अर्को गोलको मौका गुमायो। उसका विमल राणाले 1 vs 1 को मौका खेर फाले। त्यसपछि एपीएफले खेलमा फर्कन धेरै प्रयास गरे पनि सफल हुन सकेन र पहिलो खेलबाटै बाहिरियो। भोलिको खेल घरेलु टिम विजय युथ क्लब र नेपाल पुलिस क्लब बीच हुनेछ। 8 टिमको सहभागिता रहेको प्रतियोगितामा फागुन 12 गते प्रतियोगिता फागुन 12 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेताले नगद 5 लाख र उपविजेताले 3 लाख रुपियाँ पाउनेछन्। चितवनको क्याम्पाचौरमा मंगलबारबाट सुरु हुने विकासशील अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारी पूरा भएको छ। आयोजक विकासशील समितिले आज नारायणगढमा पत्रकार सम्मेलन गर्दै प्रतियोगितामा नेपालका ख्यातिप्राप्त ए डिभिजनका टिम, विभागीय टोली र एक अन्तर्राष्ट्रिय टिम गरी 12 टिमले सहभागिता जनाउने बताएको छ। प्रतियोगिताकै लागि चितवनको क्याम्पाचौरको चौर निकै व्यवस्थित बनाइएको छ। प्रतियोगितामा प्रथम हुनेले 5 लाख, दोस्रो हुनेले 2 लाख र तेस्रो हुनेले 50,000 रुपियाँ पाउनेछन्। आयोजकले दर्शकलाई प्रतियोगिता अवलोकन गर्न अप्ठ्यारो नहोस् भनेर चौरमा व्यवस्थित प्यारापिट समेत निर्माण गरिएको छ। प्रतियोगितामा Sankata club, Manang Marsyangdi club, 3 star, Vijay club Hetauda, Nepal Prahari, Sashastra Prahari, Tribhuvan army, French club, Sudurpashchim club Dhangadhi र भारतको सिक्किम बोइज सहभागी हुने भएका छन्। नारायणगढमा 2031 सालबाट हुँदै आएको विकासशील केही समय रोकिए पनि अहिले 2 वर्ष यता फेरि पुनः सञ्चालन भएको छ। काठमाडौँमा सम्पन्न खुकुरी च्यालेन्जर्स 2020 कपको उपाधि बालुवाटार क्रिकेट क्लबले जितेको छ। बालुवाटारले आज भएको फाइनलमा काठमाडौँ ट्रेनिङ सेन्टर केसीटीसीलाई 8 रनले पराजित गरेको हो। ट्यु मैदानमा टस जितेर ब्याटिङ गरेको बालुवाटारले 20 ओभरमा 9 विकेट गुमाउँदै 151 रन बनाएको थियो। उसका लागि अमर सिंह रौटेलाले 33, प्रणित थापा मगरले 27, पृथु बास्कोटाले 25 र सोनु तामाङले 23 रन बनाए। बलिङतर्फ सुमित झाले 3 विकेट लिएका थिए। डेजाबु क्लबको घटनापछि एभरेस्ट प्रिमियर लिग गुमाएका पृथुले यसै प्रतियोगिता मार्फत क्रिकेटमा पुनरागमन गरेका छन्। जवाफमा 152 रनको लक्ष्य पछ्याएको केसीटीसीले 20 ओभरमा 6 विकेट गुमाउँदै 143 रन मात्र बनाउन सक्यो। आदिल खानले 32, दुर्गेश थापाले 21 र सुमित महर्जनले 19 रन बनाए पनि जितका लागि पर्याप्त भएन। अविनाश बस्यालले कसिलो बलिङ गर्दै 3 विकेट लिएपछि केसीटीसी सस्तैमा समेटिएको थियो। उपाधिसँगै बालुवाटारले 3 लाख र उपविजेता केसीटीसीले 1 लाख रुपियाँ प्राप्त गर्यो। व्यक्तिगत विधातर्फ टिकापुर क्रिकेट क्लबका रविन्द्र जङ शाही उत्कृष्ट ब्याट्सम्यान, त्रिभुवन आर्मी क्लबका अविनाश बोहरा उत्कृष्ट बलर र ग्रेट हिमालय क्रिकेट एकाडेमीका सागर ढकाल उदयमान खेलाडी चुनिए। सबैले समान 10-10 हजार रुपियाँ पुरस्कार पाए। प्लेयर अफ the series भने बालुवाटारका क्षितिज सिंहले घोषित भए। उनले 20,000 रुपियाँ पुरस्कार पाए। नामिबिया भएको आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 मा उपविजेता हुँदै जिम्बाब्वेमा हुने आइसिसी विश्वकप छनौटका लागि सहभागी छनौट भएको नेपाली क्रिकेट टिम आज स्वदेश फर्किएको छ र अहिले विमानस्थलमा ओर्लिएको नेपाली क्रिकेट टिमका बारेमा थप जानकारी गर्न हाम्रा सहकर्मी सबिना कार्की त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ। सबिनाजी, कस्तो छ त्यहाँको माहौल? नेपाली क्रिकेट टिम स्वदेश फर्किएको छ, केही जानकारी दिनुहोस्।
रोशनजी, भर्खरै मात्र नेपाली राष्ट्रिय क्रिकेट टिम त्रिभुवन विमानस्थलबाट बाहिरिएको छ र यहाँ ठूलो सङ्ख्यामा सञ्चारकर्मी र समर्थकहरूको उपस्थिति छ र पूर्व खेलकुद मन्त्री दलजित श्रीपाली नेपाली टिमलाई स्वागत गर्न आइपुग्नु भएको छ र मसँग हुनुहुन्छ क्याप्टेन पारस खड्का। तपाईँलाई कान्तिपुर समाचारमा स्वागत छ।
हजुर, धन्यवाद।
सबैभन्दा पहिला यहाँलाई बधाई छ।
हजुर, thank you.
Overall अब हामी फाइनली वर्ल्ड कप क्वालिफाइङको लागि प्रवेश गरेका छौँ। नामिबिया टुर कस्तो रह्यो?
अब लास्ट एक हप्ता त भनौँ न, अब जुन तरिकाले क्रिकेट खेल्यौँ, I think त्यसले चाहिँ भनौँ न हाम्रो पोटेन्सियल, हाम्रो जुन एउटा फाइटिङ स्पिरिट छ त्यसलाई देखायौँ हामीले। र एज अ क्रिकेट टिम अब we are very very happy कि हामीले आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेको थियौँ भनौँ न आफ्नो देशलाई माथि पुर्याउनको लागि। र फर्चुनेटली योपालि हामीले त्यो लाइन क्रस गर्न सक्यौँ र आगामी दिनमा मलाई लाग्छ अब वर्ल्ड कप क्वालिफायरमा पुगेको छौँ। अब अझ ठुलो लक्ष्य भनेको वर्ल्ड कपसम्म पुग्नु हो र अब let's see, अब आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने हो अझ राम्रो प्रदर्शन गरेर अझ माथि पुग्नको लागि।
यो डिभिजन 2 कुनै मुभी जस्तो लाग्यो कि लागेन तपाईँलाई कुनै क्षण?
I think whole tournament Nepal क्रिकेटै मुभी जस्तो छ हुन्छ नि, त्यसले गर्दाखेरि अब हाम्रो तर्फबाट त एज प्लेयर्स जहिले पनि आफ्नो तर्फबाट सक्दो प्रयास गरेका छौँ राम्रो प्रदर्शन गरेर। अब कहिले जित कहिले हार आफ्नो ठाउँमा छँदैछ, बट लास्ट 1 विक चाहिँ it's been एकदमै अविस्मरणीय र भनौँ न अब यत्रो वर्ष क्रिकेट खेलियो होइन, यस्तो खालको जुन माहौल थियो टिमभित्र टिम बाहिर, र खुसी लागेको छ भनौँ न हामीले जसरी होस् आफ्नो देशलाई क्वालिफाई गर्न सक्यौँ।
विश्वकप छनौट खेलमा स्थान बनाउन सफल हुनु बाहेक बेस्ट थिङ के रह्यो नामिबिया टुरको?
I think overall cricket जुन खेल्यौँ हामीले, अब जुनै पनि पोजिसनबाट हामी भनौँ न जित हासिल गर्न सफल भयौँ, त्यो नै सबभन्दा ठुलो उपलब्धि हो र यसले चाहिँ हामीलाई विश्वास दिएको छ आगामी दिनमा कि हामी भनौँ न अघिल्लो चुनौतीहरूको लागि चाहिँ हामी भनौँ न बिस्तारै तयार हुँदैछौँ भनेर।
युवा खेलाडीहरूको प्रदर्शनलाई संक्षिप्तमा भन्दा कसरी भन्नुहुन्छ?
फ्याबुलस, अब भनौँ न यङ्स्टर्सहरूले I think they have stepped up. पहिलेदेखि नै भन्दै आएको छु नेपाल क्रिकेटमा ट्यालेन्टको कमी कहिले पनि थिएन र योपालि अझ पनि भनौँ न खेलाडीहरूले जुन प्रदर्शन गरे त्यसले चाहिँ हामीलाई भनौँ न अब एउटा हौसला प्रदान गरेको छ र let's hope कि आगामी दिनमा हामीले भनौँ न as a team senior junior सबैजना मिलेर टिमलाई अगाडि बढाउन सकौँ।
अबको चुनौती के हुनेछ?
राम्रो क्रिकेट खेल्ने र सबभन्दा ठुलो चुनौती त हाम्रो क्रिकेट सङ्घको जुन विवाद छ त्यसलाई टुङ्ग्याउनु पर्यो। त्यसलाई चाँडोभन्दा चाँडो टुङ्गाएर चाहिँ हामीले एउटा सङ्घ, व्यवस्थित सङ्घ र संस्था बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ।
Thank you very much Roshanji. हामीले भर्खरै पारस खड्काजीसँग कुरा गऱ्यौँ। अहिले यहाँ त्रिभुवन विमानस्थलको माहौल निकै रमाइलो रहेको छ। समर्थकहरू बाहिर नेपाली टिमको समर्थनमा उहाँहरूको स्वागतमा नारा लगाइरहनु भएको छ। उहाँहरू करिब 1 घन्टा अगाडिदेखि नै यहाँ उपस्थित हुनुभएको थियो। यति रातिको समयमा पनि उहाँहरू जुन नेपालमा क्रिकेट क्रेज छ त्यो आज पनि उत्तिकै कायम रहेको छ। र
जस्तै नेपाली टिमले कुनै राम्रो प्रतियोगितामा राम्रो गरेर फर्कियो भने समर्थकहरू विमानस्थल पुग्ने, यदि राम्रो गर्न सकेन भने चाहिँ विमानस्थलमा नपुग्ने यसअघिको जुन चलन थियो त्यो योपटक कस्तो छ दर्शकको त्यहाँ समर्थकहरूको भिडभाड?
नेपालमा क्रिकेट क्रेज कति छ भनेर त त्यो त भनिरहनु पर्दैन, तर जहिले पनि जितेर आउँदाखेरि चाहिँ त्रिभुवन विमानस्थलमा समर्थकहरूको भिड हुने गर्छ र हारेर आउँदा चाहिँ हामीले त्यस्ता धेरै टुरहरू देखेका छौँ जो नेपाल आउँदा शून्य समर्थकहरू रहेका थिए, तर आज भने समर्थकहरू पनि उल्लेख्य मात्रामा हुनुहुन्छ। कारण भनेको नेपालले विश्वकप छनौटमा स्थान बनाएको छ र युवा खेलाडीहरूको प्रदर्शन पनि निकै उच्च स्तरको रह्यो। फाइनलमा युएईसँग 7 रनले हारे पनि नेपालले अन्तिम समयसम्म फाइट गरेको थियो र साँच्चीकै यो भिक्ट्री समग्र नेपाली क्रिकेटको लागि, नेपाली खेलाडीको लागि एउटा महत्त्वपूर्ण रहेको छ।
धन्यवाद सबिनाजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सबिना कार्की त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीसँग कुराकानी गर्दै। नामिबिया भएको डिभिजन 2मा उपविजेता हुँदै जिम्बाब्वेमा हुने आइसिसी विश्वकप छनौट खेल्न नेपाली टिम सेलेक्ट भएको छ र अर्को महिना हुने टुर्नामेन्टका लागि नेपाली टिम फेरि एक सातापछि त्यसतर्फ प्रस्थान गर्नेछ। अब बाँकी समाचार। काठमाडौँमा आजदेखि सुरु भएको अन्तर क्लब बास्केटबल प्रतियोगिताको पहिलो खेलमा विभागीय टिम त्रिभुवन आर्मी विजय भएको छ। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा आज भएको उद्घाटन खेलमा आर्मीले विशाल मिलन केन्द्रलाई 73का विरुद्ध 87 स्कोरले हरायो। आर्मीले पहिलो क्वार्टर 24-11ले जित्दा दोस्रो क्वार्टर 19-17ले आफ्नो पक्षमा पार्यो, तर तेस्रो क्वार्टर भने विशाल मिलन केन्द्रले 25-16ले जित्न सफल भयो। चौथो तथा अन्तिम क्वार्टरमा पुनः आर्मीले 28-20 को जित निकाल्दै प्रतियोगितामा सुखद सुरुवात गर्यो। आर्मीका लागि विनोद महर्जनले सर्वाधिक 14 स्कोर गर्यो भने सतीश प्रधानले 16 तथा रबिन खत्रीले 14 स्कोर गरे। होम एन्ड अवेका आधारमा हुने कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।